गन्तीको पुस्तक अध्याय 3। लेवी कुलको गन्ती, पद 1। अनि जुन दिन परमप्रभुले सिनै पर्वतमा मोशासँग कुरा गर्नुभयो, त्यस दिन मोशा र हारूनका वंशावलीहरू यी थिए। 2। अनि हारूनका छोराहरूका नाम यी हुन्, जेठा छोरा नादाब, त्यसपछि अबीहू, एलाजार र इतामार। 3। हारूनका छोराहरू अर्थात् अभिषेक गरिएका पुजाहारीका नाम यिनै हुन्, जसलाई मोशाले पुजाहारी पदमा रहेर सेवा गर्नलाई अर्पण गरे। 4। सिनैको उजाड स्थानमा नादाब र अबीहूले परमप्रभुको सामु पराई किसिमको आगो चढाउँदा उनीहरू परमप्रभुकै सामु मरे अनि उनीहरूका कोही सन्तान थिएनन्। तर एलाजार र इतामारले आफ्ना बाबु हारूनको उपस्थितिमा पुजाहारी पदमा सेवा गरे। 5। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 6। लेवी कुललाई नजिक ल्याऊ र उनीहरूलाई पुजाहारी हारूनको सामु खडा गर र उनीहरूले उसको सेवा गरून्। 7। अनि निवास स्थानको काम गर्नका निम्ति उनीहरूले उसप्रतिको जिम्मेवारी र सम्पूर्ण समुदायप्रतिको जिम्मेवारी भेट हुने पालको सामु पुरा गरून्। 8। अनि निवास स्थानको काम गर्नका निम्ति उनीहरूले भेट हुने पालका सबै सरसामानहरूको रक्षा गरून् र इजरायलीहरूप्रतिको जिम्मेवारी पुरा गरून्। 9। अनि तिमीले हारून र उसका छोराहरूलाई लेवीहरू दिइहाल्नु, उनीहरू चाहिँ इजरायलीहरूको तर्फबाट पूर्ण रूपले हारूनलाई दिएका हुन्। 10। अनि तिमीले हारून र उसका छोराहरूलाई नियुक्त गर र उनीहरूले आफ्ना पुजाहारी पद सम्हालिराखुन् अनि कुनै पराई मानिस जो नजिक आउँछ त्यो मारियोस्। 11। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 12। अनि मैले हेर, इजरायलीहरूको बीचमा गर्भ खोलेन, सबै जेठा छोराहरूको सट्टामा मैले लेवीहरूलाई इजरायलीहरूको बीचबाट लिएको छु, यसकारण लेवीहरू मेरा हुनेछन्। 13। किनकि सबै पहिले जन्मेका चाहिँ मेरा हुन्, किनभने जुन दिन मैले मिश्र देशका सबै जेठाहरूलाई मारे त्यस दिन मैले इजरायलका दुवै मानिस र पशुका सबै पहिले जन्मेकाहरूलाई मेरा निम्ति पवित्र ठहराएँ। तिनीहरू मेरै हुन्, म नै परमप्रभु हुँ। 14। अनि सिनैको उजाड स्थानमा परमप्रभुले मोशालाई यसो भन्नुभयो। 15। अनि उनीहरूका पुर्खाहरूको घराना अनुसार उनीहरूका परिवारहरू अनुसार लेवीहरूलाई गन्ती गर। एक महिना र त्यसभन्दा माथिको हरेक पुरुषलाई नै तिमीले गन्ती गर। 16। अनि मोशाले जसरी उनलाई आज्ञा गरिएको थियो त्यसरी नै परमप्रभुको वचन अनुसार उनीहरूलाई गन्ती गरे। 17। अनि उनीहरूका नाम अनुसार लेवीका छोराहरू यी हुन्, गेर्शोन, कहात र मरारी। 18। आआफ्ना परिवार अनुसार गेर्शोनका छोराहरूका नाम यी हुन्, लिब्नी र शिमी, आआफ्ना परिवार अनुसार। 19। आआफ्ना परिवार अनुसार कहातका छोराहरू अम्राम, त्यसपछि इसहार, हेब्रोन र उज्जीएल। 20। अनि आआफ्ना परिवार अनुसार मरारीका छोराहरू महली र मुसी। उनीहरूका पुर्खाहरूको घराना अनुसार लेवीका परिवारहरू यी हुन्। 21। गेर्शोनबाट लिब्नीहरूको परिवार र शिमीहरूको परिवार चले। गेर्शोनहरूका परिवारहरू यी नै हुन्। एक महिना र त्यसभन्दा माथिका सबै पुरुषहरूको सङ्ख्या अनुसार गन्ती गरिएकाहरू ती गन्ती गरिएकाहरूको सङ्ख्या 7,500 थियो। 23। गेर्शोनीहरूका परिवारहरू पश्चिमपट्टि निवासस्थानको पछिल्तिर पाल टाँगेर बसुन्। 24। अनि लाएलको छोरा एल्यासाप गेर्शोनीहरूको पुर्खाको घरानाको प्रधान होस्। 25। भेट हुने पालमा गेर्शोनीहरूको जिम्मेवारी यो हो: निवासस्थान, पाल, त्यसको ओडा र भेट हुने पालको ढोकाको पर्दा। 26। साथै निवासस्थान र वेदीको वरिपरिको आँगनको ढोकाको पर्दा र त्यसको सबै काममा चाहिने यसका डोरीहरू। 27। अनि कहातका अम्रामीहरूको परिवार, इसहारीहरूको परिवार, हेब्रोनीहरूको परिवार र उज्जीएलहरूको परिवार चले। कहातीहरूका परिवारहरू यी नै हुन्। 28। एक महिना र त्यसभन्दा माथिका सबै पुरुषहरूको सङ्ख्या अनुसार 8,600 थिए। तिनीहरू पवित्र स्थानको जिम्मेवारी पुरा गर्थे। 29। कहातीहरूका परिवारहरू दक्षिणपट्टि निवासस्थानको एकापट्टि पाल टाँगेर बसुन्। 30। उज्जीएलको छोरा एलिसापन कहातीहरूका परिवारहरूका निम्ति पुर्खाहरूको घरानाको प्रधान होस्। 31। अनि उनीहरूको जिम्मेवारी यो हो: सन्दुक, टेबल, सामदान र वेदीहरू, साथै पवित्र स्थानका बर्तनहरू जसद्वारा उनीहरू सेवा गर्छन्, अनि पर्दा र त्यसको सबै काम। 32। अनि पुजारी हारूनको छोरा एलाजार चाहिँ लेवीहरूका प्रधानहरूको प्रधान र पवित्र स्थानको जिम्मेवारी उठाउनेहरूको निरीक्षक होस्। 33। मरारीबाट महलीहरूको परिवार र मुसीहरूको परिवार चले। मरारीका परिवारहरू यी नै हुन्। 34। अनि एक महिना र त्यसभन्दा माथिका सबै पुरुषहरूको सङ्ख्या अनुसार गन्ती गरिएकाहरूको सङ्ख्या 6200 थियो। 35। अबीहैलको छोरा सुरिएल मरारीका परिवारहरूका निम्ति पुर्खाको घरानाको प्रधान होस्। यिनीहरू उत्तरपट्टि निवास स्थानको एकापट्टि पाल टाँगेर बसुन्। 36। अनि मरारीहरूका देखरेख र जिम्मेवारी यी हुन्: निवास स्थानका फ्ल्याकहरू, त्यसका साटाहरू, त्यसका खाँबाहरू, त्यसका चुलघरहरू, त्यसका सबै सामानहरू र त्यसको सबै काम। 37। साथै वरिपरिको आँगनका खाँबाहरू, तिनका चुलघरहरू, तिनका किलाहरू र तिनका डोरीहरू। 38। तर निवास स्थानको अघिल्तिर पूर्वपट्टि भेट हुने पालको सामु घाम झुल्कने दिशातिर पाल टाँगेर बस्नेहरू चाहिँ मोशा, हारून र उसका छोराहरू हुन्। उनीहरूले इस्राएलीहरूको जिम्मेवारीको रूपमा पवित्र स्थानको जिम्मेवारी उठाउन् अनि कुनै पराई मानिस जो नजिक आउँछ त्यो मारियोस्। 39। जुन लेवीहरूलाई मोशा र हारूनले परमप्रभुको आज्ञा बमोजिम तिनीहरूका परिवारहरू अनुसार गन्ती गरे, अर्थात् एक महिना र त्यसभन्दा माथिका सबै पुरुषहरूलाई, ती सबै गन्ती गरिएका लेवीहरूको सङ्ख्या 22,000 थियो। इस्राएलीहरूका सबै जेठाहरूको सट्टामा लेवीहरू परमप्रभुका भए। 40। अनि परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूका एक महिना र त्यसभन्दा माथिका सबै पहिले जन्मेका नरहरूको गन्ती ल्याऊ र तिनीहरूका नामहरूको सङ्ख्या निकाल। 41। अनि इस्राएलीहरूको बीचमा भएका सबै जेठा छोराहरूको सट्टामा तिमीले मेरा निम्ति लेवीहरूलाई लिनु, म नै परमप्रभु हुँ। अनि इस्राएलीहरूका गाईबस्तुहरूका बीचमा भएका सबै पहिले जन्मेकाहरूको सट्टामा लेवीहरूका गाईबस्तु लिनु। 42। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार उनले इस्राएलीहरूमाथि सबै जेठाहरूको गन्ती लिए। 43। अनि नामहरूको सङ्ख्या अनुसार एक महिना र त्यसभन्दा माथिका सबै जेठा पुरुषहरू अर्थात् गन्ती गरिएकाहरूको सङ्ख्या 22,273 थियो। 44। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 45। इस्राएलीहरूको बीचमा भएका सबै जेठाहरूको सट्टामा लेवीहरूलाई र तिनीहरूका गाईबस्तुको सट्टामा लेवीहरूका गाईबस्तु लिनु, अनि लेवीहरू मेरा हुन्, म नै परमप्रभु हुँ। 46। अनि लेवीहरूको सङ्ख्याभन्दा बढी भएका इस्राएलीहरूका जेठाहरूका 273 जनालाई दाम तिरेर छुट्याइनेहरूका निम्ति। 47। तिमीले एक एक जनाका निम्ति 5-5 सेकेल लिनु, पवित्र स्थानको सेकेल अनुसार तिमीले लिनु, 20 गेराको एक सेकेल हुन्छ। 48। अनि जुन पैसाले ती सङ्ख्यामा बढी भएकाहरू छुट्याइन्छन् त्यो पैसा तिमीले हारून र उसका छोराहरूलाई दिनु। 49। अनि लेवीहरूद्वारा जतिजना छुट्याइए तिनीहरूभन्दा बढी भएकाहरूबाट मोशाले छुटकाराको पैसा लिए। 50। इस्राएलीहरूका जेठाहरूबाट उनले त्यो पैसा अर्थात् पवित्र स्थानको सेकेल अनुसार 1365 सेकेल लिए। 51। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैँ मोशाले परमप्रभुको वचन अनुसार ती छुट्याएकाहरूको पैसा हारून र तिनका छोराहरूलाई दिए।